नमस्कार। अलिकति लामो कमेन्ट छ। खासमा यो कमेन्ट चाहिँ युट्युबमा आएको, तर तपाईँहरूमाझ राख्न मन लाग्यो, त्यही भएर मैले यो कमेन्ट पिक गरेको छु। उहाँ केनी थापा हुनुहुन्छ। नमस्ते सिस्टर, मेरो बाबा पनि ब्रिटिस आर्मी हो, 81 वर्ष पुग्नुभयो। युके पनि 10 वर्ष बसेर नजाने भनेर आउनुभयो र हामी दुई छोरा र एक छोरी छौँ। 49, 55, 56 वर्षका छौँ। किन्डेड रोलमा हामीहरूको नाम ठिक छ, तर हामी दुई गल्फ कन्ट्रीमा काम पनि गरिसकेका थियौँ र विवाह पनि छौँ। गोर्खा सेटलमेन्ट अफिस जाँदा त सिधै हुँदैन भन्छ। अब हामी युके आउनको लागि के गर्नु पर्ला, जानकारी दिएमा आभारी हुने थियौँ भनेर सोध्नुभएको छ उहाँले। मैले यस्तो अवस्थामा चाहिँ मेरो अनुभवमा र मैले देखे जानेकोहरूमा चाहिँ के गर्न सकिन्छ होला जस्तो लाग्छ भने, अलिकति कम्प्लिकेटेड केस छ भने चाहिँ तपाईँहरू गोर्खा सेटलमेन्ट अफिस भन्दाखेरि पनि वकिलसँग परामर्श गर्दा ठिक हुन्छ होला। र तपाईँको त्यस्तो मतलब त्यस्तो धेरै कम्प्लिकेटेड जस्तो लागेन, किनभने गल्फ कन्ट्रीमा गएकोहरूलाई पनि अब ज्यालादारीमा गएको, मजदुरी गर्न गएको भन्ने हिसाबबाट चाहिँ गर्दा हुन्छ भनेर सुनेको छु र धेरैजनाले त्यो हिसाबबाट एप्लाई गरेर युके भिजा पाएको पनि सुनेको छु। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरू अब विवाहित भएको अवस्थामा पनि आउन पाउने भन्ने कुराहरू पनि मैले अघिल्लो भिडियोमा राखेको थिएँ, जो मैले सोलिसिटरहरूबाटै सुनेको हो, होइन। त्यही भएर यस्तो कम्प्लिकेटेड केसमा चाहिँ तपाईँले सोलिसिटरसँग नै सम्पर्क गर्दा ठिक हुन्छ होला। मैले पनि चिने जानेको एकजना सोलिसिटरहरू त हुनुहुन्छ। तपाईँहरूलाई त्यस्तो केही छ भने बरु इनबक्स गर्नुहोस्, म उहाँहरूको नम्बर प्रोभाइड गरिदिन सक्छु। तपाईँहरू आफैले कुरा गर्न सक्नुहुन्छ थपको लागि, होइन। र नेपालमा पनि प्रशस्त मात्रामा कन्सल्टेन्सीहरू छ, जसले चाहिँ तपाईँलाई सोलिसिटरको व्यवस्था गरिदिन सक्छ। त्यसरी पनि तपाईँहरूले चाहिँ सोलिसिटरसँग सल्लाह गरेर पनि काम गर्न सक्नुहुन्छ है।